त गाइज, गणपति बाबाको दर्शन गर्नलाई आइसकेको छु। जय गणपति बाबा मोरिया।
कस्तो डर लाग्दो रहेछ यार गाइज जङ्गलमा एक्लै।
Guys, welcome to my new vlog. हजुरहरू पनि सन्चै होला, म पनि सन्चै नै छु। त गाइज, आज हामी जाँदैछौँ एकदम कहाँ भनेपछि यो गुन्डुमा रहेको गणपति बाबाको दर्शन गर्नको लागि र त्यहाँ बुढा नीलकण्ठ बाबा पनि छ, त्यसको पनि दर्शन गर्ने र त्यहीँको छेउमा जङ्गलमा ढुङ्गा पर्नु छ, एकदम डरलाग्दो जङ्गल छ र एकदम रमाइलो हुनेवाला छ। त गाइज, अब यहाँबाट हामी लाग्दैछौँ। मौसम पनि एकदम हेर्न सक्नुहुन्छ, एकदम फ्रेस छ। अनि घडीमा 7:30 बज्न लागिसकेको छ त गाइज। र आज एकदमै खुसीको साथ हामी जाँदैछौँ घुम्नको लागि, एकदम रमाइलो हुनेवाला छ गाइज। र म यहाँबाट गाइज, हामी आइसकेका छौँ यहाँ गणेश मन्दिरमा है। र गाइज, अब हामी माथि जाँदैछौँ। माथिहरू पनि के के मन्दिर कहाँ रहेछ के रहेछ सबै देखाउनेछु गाइज। हामी यहाँ माथि जाँदैछौँ है। बाटो त्यस्तो रहेछ, हेर्न सक्नुहुन्छ, भर्याङ चढेर जानुपर्ने रहेछ है। यस्तो छ बाटो। हामी यहाँ मन्दिरभित्र जाँदैछौँ। मन्दिर यहाँ माथि रहेछ है, गणेशजीको मन्दिर। हामी माथि जाँदैछौँ है। माथि गएर अब गणेश भगवान्लाई दर्शन गर्नेछौँ। अनि दर्शन गरेर हामी माथि पनि पुग्नेछौँ। त्यहाँ के के रहेछ सबै देखाउनेछु गाइज। गाइज, हामी यहाँ गणेश मन्दिरभित्र प्रवेश गर्दैछौँ। हेर्न सक्नुहुन्छ, यो गणेश मन्दिर जाने बाटो रहेछ। माथि उकालो डाँडामा रहेछ गणेश मन्दिर, गणेशजीको मन्दिर। गाइज, हामी यहाँ माथि जाँदैछौँ है डाँडामा। यहाँ सबभन्दा पहिला के को रहेछ यो बासुकी नागराज, जय हो। हजुरहरूले पनि दर्शन गर्नुहोस् है बासुकी नागराजको। त्यसपछि यहाँ रहेछ कालभैरव, जय हो। हामी अब यहाँ माथि जाँदैछौँ गाइज, हेर्न सक्नुहुन्छ। यो कम्तीमा 100वटा भर्याङ चढेर हामी यहाँ माथि पुग्नेछ है। हेर्न सक्नुहुन्छ, यस्तो रहेछ यहाँ, कस्तो मजाले बनाएको रहेछ। साइड साइडमा यस्तो फुलहरूको बोटहरू लगाएको रहेछ। यहाँ यस्तो छ, यता जङ्गल जस्तो छ है। यहाँ माथि डाँडामा रहेछ गणेशजीको मूर्ति। गाइज, हामी यहाँ गणेश भगवानको दर्शन गर्नको लागि यहाँ हामी माथि जाँदैछौँ डाँडामा। जय गणेशजी। थाकिसके गाइज, एकदमै भर्याङ चढ्न गाह्रो हुन्छ एकदम। यहाँबाट पुरै देखिन्छ है, यस्तो हेर्नुहोस् कस्तो बवाल भ्यू देखिन्छ। यहाँ अगाडि बाटो भइहाल्यो, हामी यहाँ भर्याङ चढेर आएको है। अब यहाँ माथि मन्दिरभित्र जाँदैछु है। जय गणेशजी, गणपति बाबा मोरिया। गाइज, हामी यहाँ आइपुग्ने लागिसक्यो है गणेशजीको मन्दिरमा। यहाँ भोलेनाथको दर्शन गरौँ। जय भोलेनाथ। घरहरू हेर्नुहोस् है कस्तो दामी तरिकाको रहेछ यहाँ मन्दिरको। अब हामी भित्र प्रवेश गर्दैछौँ है। त गाइज, हामी यहाँ माथि आइसकेका छौँ गणेश मन्दिरमा। हेर्न सक्नुहुन्छ गणेश मन्दिर त्यहाँ रहेछ। अब त्यहाँभित्र हामी दर्शन गर्न जाँदैछौँ है। आज धेरै दिनपछि यहाँ गणेशजीको दर्शन गर्न पाउँछु भनेर आएको। हामी गणेशजीको दर्शन गर्नको लागि यहाँ हामी गुन्डु आएकै। यो सूर्यविनायक नगरपालिका पर्छ। हामी अब दर्शन गर्न जाँदैछ है भित्र। त्यहाँ हेर्न सक्नुहुन्छ गाइज, यस्तो रहेछ गणेश मन्दिर।
गणपति बाबालाई दर्शन गर्नुहोस् है गाइजहरू। यहाँबाट खतरा भ्यू देखिन्छ है, यहाँ काठमाडौँको भक्तपुरको हेर्न सक्नुहुन्छ, यहाँबाट खतरा भ्यू देखिन्छ है। हामी अहिले गणेश मन्दिरमा छौँ, यहाँको भ्यू हेर्न सक्नुहुन्छ, बब्बाल भ्यू देखिन्छ है यहाँबाट। हामी आज गणेशजीलाई दर्शन गर्न आएको, गणेश भगवान्लाई, अनि दर्शन गरेर अब चाहिँ हामी फर्किँदैछौँ है। एकदम रमाइलो ठाउँ छ, भगवान्लाई दर्शन गरेँ, मनमा शान्ति पायो। अब यसो हामी जङ्गलतिर जानु पर्यो है, जङ्गल रमाइलो। त गाइज हामी यहाँ मन्दिर दर्शन गरेर अब चाहिँ फर्किँदैछौँ है। एकदम बाबाको दर्शन भएपछि एकदमै मनमा शान्ति पाउँछ। त्यही भएर आज म चाबेलबाट यहाँ गणपति बाबाको दर्शन गर्नको लागि यो सूर्य विनायकको गुन्डुमा रहेको गणपति बाबाको मन्दिर, त्यहाँ दर्शन गर्नको लागि हामी आएँ अनि दर्शन पनि गरेँ। अनि दर्शन गरेर अब हामी यहाँबाट फर्किनेछौँ गाइज। एकदम मनमा जे भयो नि मनले यसो आउन मन लागेपछि जसरी होइन आइदिन्छ के, तर आज मनले एकदमै त्यो गरेको थियो, खास आज जानै पर्छ भनेर गणपति बाबाको दर्शन गर्नको लागि। र गाइज अब गणपति बाबाको दर्शन गरेर हामी फर्किँदैछ है। र गाइज यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी तरिकाले बनाएको रहेछ है घुम्ने ठाउँ, यस्तो पानीभित्र यस्तो कमलको फुल यस्तो यहाँ कस्तो मजाले बनाएको रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ यतातिर शङ्ख, यो विष्णु भगवानको मन्दिर हो। विष्णु भगवानको मन्दिरमा पनि दर्शन गर्दैछु। यहाँ शङ्ख हेर्न सक्नुहुन्छ यहाँ। जय विष्णु भगवानको जय। हे विष्णु भगवान, सबैको मनोकामना पुरी गर्नु, सबैको घरमा सुख शान्ति र समृद्धि हुनु है। त गाइज यहाँ गणपति बाबा विष्णुको दर्शन गरेर अब चाहिँ हामी यहाँ फर्किँदैछ है। गणपति बाबाको दर्शन गरेर हामी जाँदैछौँ यस्तो भित्र जङ्गलभित्र है। एकदम रमाइलो ठाउँ छ है, दुईतिरै जङ्गल छ अनि बिचमा यसो बाटो मात्रै रहेछ, एकदम शीतल ठाउँ पनि रहेछ है त्यो।
त गाइज यस्तो डरलाग्दो जङ्गल छ, म हजुरलाई देखाउँदैछु है, हेर्नुहोस्।
हेर्नुहोस् है गाइज कस्तो डरलाग्दो जङ्गल रहेछ है। यस्तो जङ्गलमा यो पिकनिक स्पोट पनि भन्ने गर्छ। अब यहाँदेखि हेर्नुहोस् यस्तो जङ्गल छ है, दुईतिरै साइड जङ्गल छ अनि बिचमा यस्तो बाटो रहेछ है, यस्तो बाटो रहेछ। एकदम भयानक जङ्गल जस्तो छ। यहाँ त बाघहरू पनि आउँदो रहेछ अरे, अनि बेलुका यसो बाघ पनि कहिलेकाहीँ आएर यहाँ बाटोमै बसिरहेको हुन्छ। त्यही पनि हामी यो ठाउँमा घुम्न आएको छु। अब यसो घुम्दैछु। आम्मामा कस्तो शान्त छ क्या यहाँ, वातावरण एकदमै शान्त छ क्या, जङ्गलमा हो हल्ला केही छैन, एकदम रमाइलो छ। अब हामी माथि जाँदैछ है एकचोटि। गाइज अब हामी यहाँ माथि डाँडामा जाँदैछ है, यो जङ्गलको डाँडामा जाँदैछु, हेर्दैछु यहाँ के के रहेछ भनेर यसो घुम्न जाँदैछु है। एकदम बवाल ठाउँ रहेछ यार गाइज, यो यति चिसो हुन्छ कि अहिले गर्मी महिना यस्तो शीतल छ यो ठाउँमा कि कुरै यो नगर्नु गाइज, एकदमै शीतल छ है ठाउँ। गाइज अब हामी यहाँ माथि जाँदैछौँ है डाँडामा। वाउ कस्तो डरलाग्दो जङ्गल रहेछ यार गाइज। म एक्लै चाहिँ यहाँ आएको छु है, एक्लै चाहिँ यसो घुमघाम गर्दैछु यार। एकदम बवाल जङ्गल रहेछ यार यो ठाउँमा, शान्त वातावरण छ। अब यही जङ्गलमा पनि एकदम रमाइलो गर्न मन लाग्यो, एक्लै म आइदिएको यार। बवाल रमाइलो भइरहेछ यो ठाउँमा। यहाँ हेर्न सक्नुहुन्छ यस्तो डरलाग्दो जङ्गल छ है, बवाल रमाइलो छ यार गाइज। फर्स्ट टाइम यस्तो जङ्गलमा आउनु मजा आउँछ क्या, जे भए नि कहिलेकाहीँ रिस्क पनि खेल्नुपर्छ क्या जिन्दगीमा। त्यही भएर यो जङ्गलमा म एक्लै आइदिएको। अब साथीहरूलाई भनेको, साथीहरू अब नआउने भएपछि म त एक्लै घुम्ने मान्छे पनि हो क्या। अब आफूलाई रमाइलो गर्न मन लाग्यो नि म जतिखेर पनि एक्लै पनि घुमिदिन्छु क्या। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो पहाडमा यस्तो जङ्गल रहेछ, हेर्नुहोस् त। यो गुन्डु है, गुन्डु एरिया हो यो। यो ठाउँको नाम गुन्डु हो।
यो खास यो महेश बस्नेतको एरिया पनि है, पहिलाको महेश बस्नेतको एरिया यही हो, अहिले पनि यहीँ बस्छ, एमालेको एरिया है। यस्तो रहेछ तर ठाउँ भ्यू पनि बवाल रहेछ है यो ठाउँको, एकदम रमाइलो भइरहेछ यहाँ। हेर्नुहोस् कस्तो भयानक जङ्गल रहेछ है, कस्तो डरलाग्दो रहेछ यार गाइस। जङ्गलमा एक्लै घुम्नु परेछ, तर रिस्क खेलेको छु है मैले आज। यहाँ जङ्गलमा त बाघ भालुहरू सबै छ है यो जङ्गलमा। अब डर पनि लागिरहेछ, तैपनि घुमघाम गरिरहेछ है। हजुरहरूलाई देखाउनको लागि यहाँ हामी यो जङ्गलसम्म आएको छु। हजुर हेर्नुहोस् है, यस्तो तर शान्त वातावरण छ है, एकदम हो हल्ला केही छैन यो ठाउँमा। एकदम हेर्न सक्नुहुन्छ यस्तो बवाल जङ्गल रहेछ है यो। एक्लै आयो भने त लास्टै डर लाग्छ, अहिले त दिउँसो भएर हल्का डर लागिरहेछ, बेलुका भए त लास्टै डर हुँदो रहेछ यार गाइस यो जङ्गलमा। हजुर आउनुहोस् यो ठाउँमा घुमघाम गर्नलाई, बवाल रहेछ ठाउँ, तर हजुरहरू पनि आएर घुमघाम गर्दा हुन्छ, बवाल छ। यो सूर्यविनायकभन्दा माथिको डाँडा नै भन्नु पर्यो, खतरा डाँडा रहेछ, जङ्गल रहेछ, एकदम शान्त छ, एकदम शीतल हावा आउँछ है यो ठाउँमा। एकदम अलि उकालैमा छ तर रमाइलो चाहिँ रमाइलो ठाउँ छ है। यो पिकनिकहरूको लागि पनि गर्नको लागि एकदम राम्रो ठाउँ छ। हजुरहरू पनि आउनुहोस् यहाँ घुमघाम गर्नुहोस् है, रमाइलो गर्नुहोस्। बवाल जङ्गल रहेछ है। हामी लाग्दैछ यहाँबाट चाबेल है। यस्तो शीतल हावापानी छ, यस्तो स्वच्छ हावापानी आइरहेछ कि मस्त छ है ठाउँ। हावा आउँदाखेरि त यहाँबाट निस्किनै मन लाग्दैन गाइज, यति रमाइलो भइरहेछ यो ठाउँमा। गाइज अब हामी ढिलो पनि भइरहेछ, त्यही भएर अब म यहाँबाट निस्किँदैछु। एकदम रमाइलो ठाउँ छ, हजुरहरू पनि आउनुहोस् है घुम्नको लागि। यहाँबाट अब हामी चाबेल लाग्दैछौँ। म गणपति बाबाको दर्शन गरेर रुममा फर्किसकेका छौँ। हजुरहरूलाई यो भिडियो राम्रो लागे लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई बाई बाई।